दिपालबाट बिहान 6:30 बजे हिँडेको।
यो ब्याग बाइक हजुरको
शीतलमा राखेको थिएँ घाम हुन्छ भनेर
अगाडि त्यो एउटा बाइक त्यो हाम्रै मान्छे राखेको थियो, म त उसैको मान्छे आएको
त्यो। अनि त्यहाँनिर राखेर म अलिक तल गएँ, त्यहाँ खोलामा पुरा भाङ चाहिँ खतरा रहेछ तल। त्यो भाङ के ठुलो भयो भने दाना खान हुन्छ? हुँदैन?
यो चाहिँ यसो गर्ने अचार खाने खान्छ नि, सोरे सोरे लगाउँछ नि त, खासै ठुलो आफै।
त्यो अत्तर खाने होला, कसले खान्छ नि? त्यो त आफै फल्यो होला त्यो।
त्यो त भयङ्कर पो हुन्छ यहाँ त। त्यो पुरै बन्द हो, मैले सब फालेको हो त्यो,
ए यहाँ आफै उत्पादन हुँदो रहेछ होइन त्यो खसेर।
आफै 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 त्यो आगाले जलाएको हो त मै अझ भइसक्यो।
ठिक छ।
अचार खाने त यहाँ बेगातिर पाइन्छ।
थाक लागेर मलाई त अनि पुरा यसो आनन्द। अहिले यो टाइम लाग्छ यहाँनिर बस 1-1.5 घन्टा लागिहाल्छ यसरी। 60 कति हुनुभयो? 64 वर्षको राखेँ, कति हुनुभयो?
17 सालको जन्म हो मेरो, 64 भइहाल्यो नि त।
अनि 64 वर्ष मात्रै। अनि तपाईँ 100 वर्ष बाँच्ने भनेको त 100 वर्ष भने मैले त अनि 100 वर्ष बाँच्नुपर्छ भने त अनि तपाईँ अहिले ए भइहाल्नु भन्नुहुन्छ कहाँबाट?
होइन धेरै छ नि त।
त्यो त मनले पनि उ गर्छ कि
नै धेरै बाँच्नु हुँदैन।
भएन, ठिक हुँदैन। किन त्यस्तो लाग्छ र?
अरे 15-20 वर्ष, 15 वर्ष बाँधियो भने धेरै हो।
आफ्नो खुट्टामा हिँड्नसम्म होइन हिँड्नु,
बच्चाहरूले त नगर भन्छन् मलाई, काम गर्नु
तर काम चाहिँ गर्नुपर्छ।
घर बसेर खाने केही नगर्ने।
कोरिया तपाईँ जो छोरा जानुभयो नि, जस्तै कोरिया गयो भने उहाँले चाहिँ कति सिक्नुभयो होला त्यो कसरी काम गर्नुपर्छ त्यहाँको।
यहीँ ऊ त भर्खर एक महिना भयो होला।
अनि
यहाँ पनि धनगढी दुईवटा होटल छन्।
ए
धनगढी
त्यसो तपाईँ त्यही त आफ्नो चल्ने खुट्टामा चाहिँ बरु जानु पायो भने ठिकै हो भन्ने लाग्यो तपाईँले।
मेरो भनाइ जहाँसम्म चल्यो उहाँसम्म चलाइराख्ने, खाली किन बस्ने भने
अँ त्यो पनि भयो, ठिक हो। मैले पहिलादेखि अहिले सधैँ हाम्रो सबै अङ्गले चाहिँ केही रक्सी नखायो भने सब रोग नलागेपछि 100 वर्षमा काम गर्छ भन्ने हो। त्यो आधारमा त्यही हो नै गर्छ, प्राकृतिक रूपमा नै बनेको त्यसरी हो होइन।
गर्न पनि सक्छ गर्न त। अब
त्यो आधारमा मैले 100 वर्षमा बाँच्नुपर्छ भन्ने कारण
जसले नसापत्ता गर्दैन, केही पनि गर्दैन, सुरक्षित छ, एउटा पानी पिएको छ भने पनि बस्नु पनि सक्छ, काम गर्नु पनि सक्छ।
100 वर्ष चाहिँ बाँच्नुपर्छ भन्ने,
रक्सी खाए खाएर खतम भएको लास्टमा जाने जो गरेपछि के भन्नु, उसको त भित्र सडेको छ त, बाँच्दैन।
भित्रै खतम भइहाल्छ अनि कसरी बाँच्छ त? 100 वर्ष चाहिँ बाँच्नुपर्छ भन्ने सोच हो मेरो। सोच कहाँबाट आएको त्यस्तो। ठिक छ। अब त्यसो भए मैले अब यहाँबाट उहाँ जानु पऱ्यो होइन, ती 20 टकामा गएर त्यसपछि तल गएर उहाँ ढिलो त हुँदैन कि मलाई ढिलो।